त्यसै गरी सुम्निमा र पारुहाङले भने झैँ गर्दाखेरि त अब कति कति समयभरि उसले अन्तर्ध्यान गर्यो। अनि गर्दाखेरि आँखाभरि सट्ट खोल्दाखेरि त दुईजना ऊ जस्तै व्यक्ति अथवा मानव सृष्टि भइसकेको रहेछ। अनि तिमीहरू को हौ भनेर सोध्यो अरे सुरुली दोलप्पाले। तपाईँले बोलाउनु भएको थियो र हामी त आएको भनेर भनेछ। तपाईँले जे कल्पना गर्नुभएको थियो, जसको लागि अन्तर्ध्यान गर्नुभएको थियो, हामी प्रकट भइसकेको छौँ भनेर भनिसकेपछि अनि त्यहाँदेखि चाहिँ तपाईँको तिमीले यो कर्म गर्ने, तिमीले यो कर्म गर्ने र बाँकी कर्म तिमीहरूले नसक्दा नभ्याउँदा म पनि गरिदिन्छु, म पनि छँदैछु, तर आजदेखि चाहिँ यो भाग तिमीले गर्नु, यो भाग तिमीले गर्नु भनेर अब त्यो भाग चाहिँ के रहेछ त भन्नुहुन्छ भनेदेखि अब चोखो कार्य चाहिँ गर्नेलाई तपाईँको अब खातोवा नछौँ है। अनि नराम्रो कर्म गर्ने लाई चाहिँ मोपा भनेर चाहिँ त्यही समयमा त्यसरी नामाकरण गरेर आएको रहेछ। र त्यसले गर्दाखेरि अब आज चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि यो चाहिँ कसको लागि र के को नाउँमा त भन्नुहुन्छ भनेदेखि यो कोकु खुर्बु भनिन्छ। यसको नाम कोकु खुर्बु, कोकु खुर पनि भनिन्छ, अब कोकु खुर्बु पनि भनिन्छ, यसैलाई नै भनिन्छ। र अब यो चाहिँ सुम्निमा र पारुहाङले सुरुली दोलप्पालाई राखिदिएको। र अब तिमी जस्तो सुकै जे जस्तो भए तापनि तिमीले जे जस्तो काम गर्छौ, तिमी भोगाएको हौला, तिर्खाएको हौला, त्यसले गर्दाखेरि यो थाकेको बेला, यो भनौँ तिर्खा लागेको बेला यो अब उहाँहरूले त के राखिदिनु भएको थियो, बा पानी मात्रै राख्नुभएको थियो कि बा वासिम राखिदिनु भएको थियो कि? अब त्यो कथामा चाहिँ के आउँछ भनेदेखि पाङदुर कोदोको चाहिँ जाँड छानेर अरे। अब त्यति बेला पनि थियो, पकाउनु जानेको थियो होला र त हामीले पनि सिकेर आयौँ, हाम्रो पुर्खाहरूले सिकाउँदै ल्यायो होइन। हामीले त अहिले अटोमेटिक जाँडलाई उसिनेर जाँड बनाउनु त हाम्रो बाबुआमाले त नसिकिकन हामीलाई त देखाएको होइन होला त। हाम्रो बाबुआमालाई बाजे बोजूले, बाजे बोजूलाई जेठजू बराजुहरूले सिकाउँदै ल्याउनु भएको त हो। त्यसले गर्दाखेरि अब एउटामा जे भए पनि, पानी भए पनि जे भए पनि यो जोडिराख्नु पर्ने अरे है।
हजुर हजुर।
यसको नाम चाहिँ फेरि के रहेछ त फेरि भन्नुहुन्छ भनेदेखि सोलिया र बोब्दिया, सोलिया बोब्दिया भनिन्छ यो जोडीलाई चाहिँ। अब त्यति बेला अब के को भाँडामा राख्नुभएको थियो पहिला सृष्टिमा। अब हामीले जान्दाखेरि, तपाईँ हामीले जान्दा चाहिँ वाबुमा निकाल्थे तपाईँ हाम्रो बाजे बोजूहरूले होइन, बोजू आमाहरूले। अनि अब के भन्छ भने सोनादु रूपादु पनि आउँछ हाम्रोमा होइन।
हजुर।
सोनादु भनेको सुनको भाँडा, रूपादु भनेको अब हिरा मोती सेतो वस्तुको, सेतो वस्तु सेतोलाई रूपा भनिन्छ भने अब पहेँलोलाई सोना, सोनादु रूपादु भनेर भन्छ। अब त्यति बेला पनि अब सुन थियो होला र त सोना भनेर ल्यायो, हिरा मोती थियो होला र त रूपा भनेर ल्यायो। यो त हामीले आफै तपाईँ हामीले आविष्कार गरेको शब्द त होइन, भाषा त होइन। त्यसले गर्दाखेरि ल तिमीले चाहिँ तिर्खाएको छौ भने पनि, भोकाएको छौ भने पनि
उता मोबाइलमा दाइँ बस्नु होला त।
तिम्रो भोकै नबस्नु नपरोस्, तिर्खै बस्नु नपरोस् है सुरुली दोलोप्पा भनेर चाहिँ सुरुली दोलोप्पालाई राखिदिनु भएको वस्तु हो यो। अब यहाँ हुँदाखेरि अब कोदो मुनिबाट कोदो, त्यहाँदेखि माथि अब टपरी अथवा थालमा यो अब घैया धानको चामल है, अब कोदो हो भने पाङदुर कोदोको, अनिदेखि त्यसमाथि घैया धानको चामल, अनिदेखि अब यो चाहिँ अब हामीले मानिलिउँ न हाम्रो मोछामा घैलाको जाँड र रक्सी राखेको हामीले सम्झिनुपर्छ यो चाहिँ। अनि त्यसले गर्दाखेरि त्यसमाथि पनि एउटा दियो पनि बाल्नुपर्छ। अनि त्यहाँदेखि एक दिन एक पैसा भए पनि खाबा पनि राख्नुपर्छ। र यति राखिसकिसकेपछि अनि यो चाहिँ दोस्रो थोलो हाँसो